स्थानीय तह निर्वाचन विशेषमा आज हामीले निर्वाचन आचार संहिताको विषयलाई जोडेका छौँ। खास गरेर स्थानीय तह निर्वाचनको मिति नजिकिँदै गएका बेला कतिपय राजनैतिक दल र दलका उम्मेदवारहरूले निर्वाचन सम्बन्धी आचार संहिताहरूलाई उल्लङ्घन गरेको भन्ने घटनाहरू सार्वजनिक भएका छन्। यस विषयमा हामीले निर्वाचन आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालसँग निर्वाचन उल्लङ्घन सम्बन्धी कस्ता प्रकृतिका घटनाहरू सार्वजनिक भएका छन् र आयोगले यस विषयमा के गरिरहेको छ भनी कुराकानी गरेका छौँ। प्रस्तुत छ निर्वाचन आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालसँगको कुराकानी।
अब अहिलेसम्मको स्थिति सन्तोषजनक नै छ हैन। अब आयोगले आचार संहिता प्रकाशन गरेर लागू गरिसकेपछि आचार संहितालाई सबैको जानकारीमा पुर्याउनको लागि सचेतनामूलक कार्यक्रम पनि गर्यो र आचार संहिताबारे धेरै चर्चा परिचर्चा पनि भए। मिडियाहरूले पनि यसको बारेमा धेरै नै लेख्नुभयो। यसका भएका व्यवस्थाहरू बारेमा सम्भवतः विगतका निर्वाचनभन्दा पनि अहिलेको आचार संहिताले बढी चर्चा चाहिँ पाएको चाहिँ महसुस भयो र त्यसपछि अब पालनाको हकमा पनि अब अहिलेसम्म धेरै त्यस्ता गम्भीर उल्लङ्घनका कुराहरू आएका छैनन्। सामान्य वक्तव्य अथवा कुनै सामान्य घटनाक्रमका चाहिँ आचार संहिता उल्लङ्घनका विषयवस्तुहरू आएछन् र ती उजुरी परेका विषयमा चाहिँ आयोगले स्पष्टीकरण सोध्ने, थप स्पष्ट पार्न चाहिँ पत्राचार गर्ने, अब आइन्दा यस्तो नगर्नु भनेर चाहिँ सचेत पार्ने त्यस्ता खालका चाहिँ सन्देश अथवा त्यस्ता खालका चाहिँ कारबाहीका प्रक्रिया चाहिँ आयोगले अवलम्बन गरेको छ। बिल्कुल हो, किनकि अब यहाँले भने जस्तै अब निर्वाचन भन्न साथ चाहिँ कन्टेस्टेन्ट अथवा प्रतिस्पर्धीहरूको एउटा वैधानिक खेल हो। त्यसैले अब यसमा चाहिँ प्रतिस्पर्धीहरू बिच चाहिँ विभिन्न खालका दाउपेचहरू हुन सक्छन्। अब ती चुनावी र राजनीतिक दाउपेच भयो भने त ठिकै छ, तर कहिलेकाहीँ अस्वस्थ दाउपेचहरू हुन सक्छन् जसलाई चाहिँ एउटा सीमामा राख्ने, त्यसलाई नियमन गर्ने, व्यवस्थापन गर्ने कुराहरू चाहिँ लाई चाहिँ आचार संहिताले एउटा सीमाबद्ध गरेको हुन्छ, जसले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, पवित्र, मर्यादित बनाउन, पारदर्शी गराउनलाई, मितव्ययी बनाउनलाई जोड दिएको हुन्छ। त्यसैले आयोगले ती पक्षलाई मध्यनजर गरेर सम्भावित अनपेक्षित क्रियाकलापहरू नहुन्, एउटा निर्वाचनलाई मर्यादित ढङ्गबाट सम्पन्न गर्न सकियोस्, त्यसमा एउटा स्वस्थ प्रतिस्पर्धाको वातावरण बनोस् भनेर नै विभिन्न खालका चाहिँ यो आचार संहितासँग सम्बद्ध सूचनाहरू जुन यहाँले भन्नुभयो ती चाहिँ आयोगले विभिन्न पक्षलाई चाहिँ ध्यानाकर्षण गराएको छ। अब आचार संहिताको पालना गर्नु सबैको कर्तव्य हो। एउटा सामान्य मतदातादेखि लिएर राष्ट्र अथवा सरकार प्रमुखसम्मको यो दायित्वभित्र पर्दछ। त्यही अनुसार आचार संहिताले विभिन्न व्यक्ति, संस्था, पदाधिकारीहरूले के गर्न हुन्छ, के गर्न हुन्न भनेर एकदम स्पष्ट ढङ्गले क्याटेगोरिकल्ली चाहिँ आचार संहितामा व्यवस्था गरेका छ, जुन बुझ्नलाई अहिले धेरै सरल पारिएको छ। र अब यसमा चाहिँ कोबाट हुन्छ भन्ने कुरा चाहिँ अब मुख्य कुरा चाहिँ यसका मेन स्टेक होल्डर अथवा मेन खेलाडी भनेको राजनीतिक दल र उम्मेदवारहरू नै हुन्। अब पालना गर्दा पनि राम्रो निर्वाचन उहाँहरूबाटै हुन्छ। यदि आचार संहिताको उल्लङ्घन भयो भने पनि बढी उहाँहरूसँग हुन्छ र उहाँहरूसँग जोडिएका समर्थकहरू, शुभेच्छुकहरू, अब कतिपय अवस्थामा चाहिँ शुभेच्छुक मतदाताहरू पनि चाहिँ त्यो आचार संहिता उल्लङ्घनका चाहिँ एउटा पक्ष बनेको स्थिति हुन्छ। विगतका निर्वाचनहरूको आचार संहिता पालनाको स्थितिहरू हेऱ्यो, प्रतिवेदनहरू हेऱ्यो भने त्यसैले सबैले आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी पुरा गरिदिएर निर्वाचनलाई एउटा स्वस्थ प्रतिस्पर्धाको खेल हो, यो वैधानिक खेल हो, यसलाई चाहिँ मर्यादित बनाउनुपर्छ र यो सुशासनको मार्ग प्रशस्त गर्ने एउटा माध्यम हो, यो लोकतन्त्रको मेरुदण्ड हो, यसलाई स्वस्थ बनाउनुपर्छ भन्ने कुरामा सबैले भित्रैदेखि मनन गरेर त्यही अनुसारको व्यवहार गर्नुपर्छ। आयोगले त्यही खालको व्यवहारको अपेक्षा गरेको छ। अब अहिलेको उल्लङ्घनको प्रकृतिहरू हेर्दाखेरिमा त प्रारम्भमा विगतको निर्वाचन र अबको निर्वाचनको सन्दर्भ लिएर केही खर्चका कुराहरू आए, ती चाहिँ एउटा इथिकल इस्युसँग जोडिएका थिए, नैतिक पक्षसँग जोडिएका थिए, जसले कालान्तरमा चाहिँ निर्वाचनको पद्धति, प्रक्रिया र लोकतन्त्रमाथि नै क्षयीकरण गर्ने तिर लक्षित थिए। त्यो कुरा हुनु हुँदैन भनेर आयोगले एक खालको सचेतना अपनाउनुको लागि चाहिँ आग्रह पनि गर्यो। भने पछिल्लो समयमा अब तोकिएका भन्दा बढी ठुला साइजका चाहिँ यो निर्वाचन सामग्री उत्पादन गरेर प्रदर्शन गर्ने, टाङ्ने, लिएर हिँड्ने, सवारी साधनमा प्रयोग गर्ने, कहीँ झन्डाहरू चाहिने भन्दा बढी अथवा तोकिएका भन्दा बढी सङ्ख्यामा प्रदर्शन गर्ने, अनि कहीँ कहीँ अब अर्को प्रतिद्वन्द्वी भनौँ न, अब एकजना उम्मेदवारको प्रतिस्पर्धामा जो अर्को उम्मेदवार उठिएको छ, अर्को पक्ष छ, उसलाई चाहिँ अब बाधा पुर्याउने, कहीँ मारपिट पनि गर्ने हैन, त्यस्ता खालका कुराहरू चाहिँ जुन अहिले आएका छन्, धेरै ठुलो सङ्ख्या त छैन, छिटपुट यस्ता कुराहरू आएका छन्। एउटा राम्रो निर्वाचनमा यस्ता खालका लक्षणहरू देखिनु हुँदैन। यसले राम्रो चाहिँ सङ्केत नगर्ने भएको हुनाले यी कुराहरू चाहिँ मा न्यूनीकरण हुनुपर्छ। यी कुराहरूमा सबैले प्रोत्साहन होइन कि दुरुत्साहन अथवा त्यसलाई घटाउनुपट्टि सबै लाग्नुपर्दछ। अब अहिलेसम्मको आचार संहिता कतिपय मैले भने अब नैतिक पक्षसँग जोडिएको छ। अब त्यो आचार संहिता उल्लङ्घन चाहिँ आचार संहिताले नगर्नु भनेका कुराहरू को उल्लङ्घन भएको र अलि सामान्य प्रकृतिकै आचार संहिता उल्लङ्घनका छन्। हुन त आचार संहिताको पालनामा सामान्य भनेर छुट दिने कुरो त होइन। त्यस्ता खालका आचार संहिता उल्लङ्घनलाई आयोगले स्पष्टीकरण गर्ने, कतिपय त्यस्ता खालका चाहिँ प्रकाशन प्रसारण अथवा त्यसलाई प्रदर्शन गर्ने चाहिँ सामग्री छन् भने त्यसलाई हटाउने अथवा हटाउन लगाउने कामहरू हुन्छन्, जुन चाहिँ अब त्यो डिग्री अफ भाइलेन्सको हिसाबले हेर्दाखेरिमा ती अलिकति त्यो कसुरको हिसाबले अलिकति सामान्य प्रकृतिका भएको हुनाले आयोगले त्यही अनुसारका उपचारहरूका विधिहरू अपनाएको छ। र अब आचार संहितामा के भनेको छ भन्दा 1 लाखसम्म जरिवाना र हदैसम्म चाहिँ कारवाही गर्दाखेरिमा उम्मेदवारी खारेज पनि गर्छ। अब उम्मेदवारी खारेज हुनु भनेको त उम्मेदवारको हकमा त उसको खेल नै समाप्त हुनु हो। त्यसमा त्यो भनेको ज्यादै हदैसम्मको कारवाही हो। अब त्यो खालको भायोलेन्स छै छैन, त्यसलाई तुलनात्मक रूपमा पनि हेर्नुपर्छ सबै कुराहरू हेर्दा। र तुलनात्मक कुराहरूको सँगसँगै त्यो प्रकृतिको चाहिँ आचार संहिता उल्लङ्घन कुनसँग सम्बन्धित छ, किनकि बिना आधार त कारवाही हुँदैन। आधार हुनको लागि चाहिँ निर्वाचन कसुर तथा सजाय ऐनमा कुन खालको चाहिँ कसुर गर्दा अथवा कुन खालको चाहिँ आचार संहिताको उल्लङ्घनको गर्दा कुन प्रकृतिको चाहिँ दण्ड र सजाय हुन्छ, त्यो हेरेर निर्वाचन आयोगले त्यसलाई चाहिँ कारवाहीको एउटा क्षेत्र निर्धारण गर्ने अथवा कारवाहीको चाहिँ मापदण्ड तय गर्ने हो। त्यसैले अब अहिलेसम्म अब आचार संहिताका कुराहरू विभिन्न तवरबाट आएका छन्, तर तिनलाई त्यही तरिकाले गरिया छ र सुरु सुरुमा एक हप्ताको समय दिएको छ। अब त्यो हामीसँग त्यति लामो समय छैन। अब हामी 24 घन्टाको समय दिँदैछौँ। अब कुनै तत्काल जवाफ दिनुपर्ने, तुरुन्तै जवाफ दिनुपर्ने हुन्छ, किनकि पर्खिने लामो समय नै हुँदैन। त्यसैले यो समय क्रम र आचार संहिता उल्लङ्घनको प्रकृतिको आधारमा चाहिँ कुन खालको चाहिँ कारवाही गर्ने भन्ने कुरा आयोगले निर्धारण गर्ने विषयहरू हुन्। अब यसमा चाहिँ कुन खालको प्रकृतिको चाहिँ यो अपराध हो भन्ने कुराको मूल्याङ्कन गर्न र त्यसलाई चाहिँ कस्तो खालको कारवाही हुन्छ भन्ने कुरा साइबरलाई आकर्षित हुने हुनाले हामीले अर्को निकायसँग पनि साझेदारी गर्नुपर्ने हुन्छ। साथसाथै कतिपय चाहिँ फेसबुक पेजहरू ब्लक गर्नुपर्ने अथवा विभिन्न सोसल मिडिया पेजहरू ब्लक गर्नुपर्ने, त्यसको लागि दूरसञ्चार प्राधिकरणको सहयोग लिनुपर्छ। साथसाथै हामीले यो चुनौतीलाई सामना गर्नको लागि यो क्षेत्रका विज्ञ अथवा चिफ एडिटर जो मिडियाको क्षेत्रमा लामो अनुभव हासिल गर्नुभएको छ, यसलाई नजिकबाट निहाल्नुभएको छ, उहाँहरूसँग आयोगले पटक पटक चाहिँ छलफल पनि गरेको छ, उहाँहरूबाट पृष्ठपोषण ल्याएको छ, यसरी जानुपर्छ भन्ने खालका सुझाव पनि प्राप्त भएका छन्। साथै अब यो विशेष गरी सोसल मिडियाहरूका प्रधान कार्यालय जो जहाँबाट सञ्चालित हुन्छन् त्यो हाम्रो देशमा छैन, विदेशमा छन्। ती कार्यालयहरूमा पत्राचार गभर्मेन्ट लेभलबाटै पत्राचार गर्नको लागि पनि आयोगले परराष्ट्र मन्त्रालयमा पत्र लेखिसकेका छ। साथै देशभित्रको सूचना प्रवाहलाई एउटा नियमन गर्नको लागि, प्रभावकारी नियमनको लागि सञ्चार तथा सूचना तथा सञ्चार प्रविधि मन्त्रालयलाई हामीले पत्र पनि पठाइसकेका छौँ। हामी आशा गरौँ यो सोसल मिडियाबाट हुन सक्ने यस्ता खालका अनपेक्षित सञ्चार सम्प्रेषणका कुराहरूमा न्यूनीकरण हुनेछ र यस्ता खालका कुराहरू जसले चाहिँ प्रवाह गरिरहेका छन् उनीहरूलाई नियन्त्रण गर्न सक्ने एउटा वातावरण बन्नेछ। यो यसको पालना भनेको सबैलाई समान खालको खेल मैदान होस्, र निर्वाचनका विकृतिहरू व्यथितिहरू नहुन्, एउटा पवित्र तरिकाले स्वस्थ ढङ्गबाट निर्वाचन सञ्चालन हुने, निर्वाचनबाट एउटा प्रतिनिधि चयन हुने वातावरण निर्माण होस् भन्ने हिसाबले आचार संहिता निर्माण गरेर जारी गरिएको हो। यसको दायरामा एउटा सामान्य मतदातादेखि लिएर सरकार प्रमुखसम्म सबै तह, सङ्घ संस्था, पदाधिकारीहरू, निकायहरू पर्नुहुन्छ। त्यसैले सबैले आफ्नो जिम्मेवारी मनन गरेर पालना गर्ने, हामी जस्तो सोच्छौँ व्यवहार पनि त्यस्तै गरौँ र आफ्नो पक्षले गरेकोलाई राम्रो, अर्को पक्षको दोष मात्रै देखाउने काम पनि नगरौँ। खराब कुरा आफ्नो होस् या अरूको, त्यसलाई देखाउँ र आचार संहिता उल्लङ्घनका कुराहरू समयमै निर्वाचन आयोग र नजिकको रिपोर्टिङ गर्ने निकायमा जानकारी गराएर उक्त निकायलाई समयमै त्यस्ता कामहरू जुन चाहिँ आचार संहिता विपरीतका छन् त्यसलाई रोक्ने चाहिँ एउटा मौका दिने र चाहिँ एउटा निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, मर्यादित बनाउनेमा सबैको साथ र सहयोग रहोस्। यसबाट हामीले खोजेको एउटा राम्रो निर्वाचनको वातावरण बन्छ र लोकतन्त्रको पनि सबलीकरण हुन्छ र हामी एउटा सुशासनको मार्गमा अगाडि सही तरिकाले बढ्न सक्छौँ। त्यसमा चाहिँ सबैको साथ र सहयोग चाहिन्छ। आयोगले यही अनुरोध गर्दछ सबैमा।
आचार संहिता आफैमा नैतिक र कानुनी बन्धन हो। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयमुक्त वातावरणमा सम्पन्न गर्न निर्वाचन आचार संहिताको कार्यान्वयनमा राजनीतिक दल, उम्मेद्वार र मतदाता सबैले ध्यान दिन जरुरी छ। क्यामेरामा साजन थापाका साथ महेश कठायत, काठमाडौँ।